हेटौँडा उपमहानगरपालिकामा सडक सीमाभित्र बनेका घर टहरा शनिबारदेखि हटाउन सुरु गरिएको छ। हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र पर्ने राष्ट्रिय राजमार्गको सडक सीमा केन्द्र रेखादेखि 25-25 गजभित्र बनेका स्थायी तथा अस्थायी प्रकृतिका घर टहरा हटाउन थालिएको हो। सर्वोच्च अदालतले सडक विस्तार रोक्न आदेश दिए पनि प्रशासनले जबरजस्ती घर भत्काएपछि त्यस क्षेत्रमा असन्तुष्टि चुलिएको छ।
15 दिनको अल्टिमेटम शुक्रबार सकिएसँगै शनिबार बिहान 5 बजेदेखि हेटौडा बजारका घरटहरा हटाउन डोजर चलाइएको हो। सडक विस्तारमा 500 सुरक्षाकर्मी र 10वटा डोजर परिचालन भएका छन्। विस्तारको क्रममा हुन सक्ने घटनालाई लिएर प्रशासनले विस्तार क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाएको छ। प्रशासनले विस्तारको क्रममा विस्थापित भएका परिवारलाई पुनर्स्थापन गर्न सहयोग गर्ने जनाएको छ।
अब मलाई लाग्छ यो अहिले पछिल्लो घटनाक्रमले अब त्यति धेरै सुरक्षा चुनौती देखिँदैन, किनभने म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण घरधनीहरूलाई, सम्पूर्ण व्यवसायीहरूलाई। उहाँहरूको यो सडक विस्तार पछाडि उहाँहरूलाई पर्ने समस्याका बारेमा हामीले के गर्नुपर्छ समस्यालाई सम्बोधन गर्नको लागि हामी यही जिल्लामा कार्यरत निकायहरूले उहाँहरूको सन्दर्भमा सकारात्मक रूपमा अगाडि बढ्छौँ।
पूर्व मुख्यमन्त्री तथा एमाले नेता डोरमणि पौडेलको मेन रोड सीमा चोकमा रहेको घर पेन्टागन टावरमा पनि डोजर चलेको छ। बिहानैदेखि डोजर चलेपछि स्थानीयलाई पसल तथा घरको सरसामान सार्न भ्याइ नभ्याइ भएको थियो। सडक डिभिजन हेटौडाले महेन्द्र राजमार्गको रातो माटोदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चोकदेखि सामरी पुलसम्मको सडक सीमा 75-75 फिट विस्तार गर्न लागेको हो। सडक डिभिजनले सर्वोच्च अदालतको आदेशलाई सम्झाउँदै मङ्सिर 5 गते उक्त अल्टिमेटम दिएको थियो।
सामानहरू र्याकहरू सार्न पाएन, त्यो चाहिँ दुःख लागिरहेछ। भत्किएकोमा बाटो विस्तार छिटोभन्दा छिटो गरेको राम्रो। आजभन्दा अगाडि केही नेताहरूले पेन्टागन किन्नुको सट्टा बाटो विस्तार गरिदिए भए आज हेटौँडा ठुलो भइसक्थ्यो। यही नेताहरूको कारणले सबै जनताहरू नेताको पछि लाग्नाले अहिलेसम्म दुःख पाइरहेछ।
गरेर भत्काएँ। अब यसको लागि हामीले पहल भनेको नै मुआब्जाको लागि हो। यो चाहिँ 25 सालमा जग हालेको घर, 27 सालमा फिनिसिङ गरेको घर। अब यसको लागि चाहिँ मुआब्जाको लागि हामी चाहिँ अपिल गर्दैछौँ।
सडक विस्तार हुनपर्छ, किनभने यस्तो चापाचाप भएर मान्छे हिँड्नलाई डुल्नलाई गाडी घोडा चल्न नसक्ने भएपछि सडक भनेको कुरो ठुलो हुनु पर्यो नि, होइन? सडक ठुलो हुनु पर्यो, भत्किन पर्यो भन्ने चाहिँ धारणा मेरो। म त 40 वर्ष भयो यहाँ बसोबास गरेको।
तोकिएको समयमा संरचना नभत्काए सडक डिभिजन आफै भत्काउने सूचनामा उल्लेख थियो। सडक डिभिजन कार्यालयको तथ्याङ्क अनुसार बजार क्षेत्रको 9.5 किलोमिटर क्षेत्रभित्र मात्रै 531वटा संरचना भत्काउनु पर्नेछ। रातो माटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र बुद्ध चोकदेखि सामरी पुलसम्म क्षेत्रभित्रको संरचना हटाउन थालिएको हो। यसमध्ये सडकको केन्द्रबिन्दुबाट दायाँतर्फ 234वटा र बायाँतर्फ 297वटा संरचना भत्काउनु पर्ने देखिएको डिभिजनले जनाएको छ। उता सडक विस्तारको विरोधमा स्थानीय निरन्तर आन्दोलित छन्।
आज भत्काउँदै गर्दा हामीलाई गुनासो केही पनि छैन, भोलि भत्काउनै पर्छ, बाटो विस्तार पनि हुनुपर्छ। विकास विरोधी नौवटावासी होइनन्, कमजोर पनि होइनन्, यो कुरा याद गर्दै गर्नुहोस्। हुँदै गर्दा पनि यस्ता विध्वंस मचाउने क्रियाकलाप जुन चाहिँ सिडिओ र अहिलेको कथित डिभिजन प्रमुखले गरेको छ, हामी यसको पर्दाफास गर्नेछौँ। हामीसँग यथास्थ प्रमाण पनि हामी जुटाइरहेको छौँ।
यो 2 मिटर जुन यो 2 मिटर कहीँ 2.5 मिटर कहीँ 3 मिटर छ, यो माथिदेखि तलसम्मको कुरा गर्ने बेला यति यति छ। यो चिजलाई हामीले नापिकन हाम्रो जग्गा क्लियर गरौँ भन्ने कुरा हो। जहाँसम्म अब यो विकास हुनुपर्छ भनेपछि हाम्रो सम्पत्तिको मुआब्जा दियोस्, 25को ठाउँमा 50 लैजाओस्, 31 लैजाओस् भन्ने कुराहरू हाम्रो माग त त्यो नै हो।
उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले सडक विस्तारको विरोध गर्दै राजीनामा दिएकी छन्। सरकारले हेटौडामा सडक विस्तार गर्दा घरधनीलाई उचित मुआब्जा नदिई बिजुली काटेर अन्यायपूर्वक घर जग्गामा बनेको संरचना भत्काएपछि आक्रोशित भएकी उनले उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा घोषणा गरेको जनाएकी छिन्। हिजो शुक्रबार मात्र सर्वोच्च अदालतले हेटौडाको सडक विस्तार सम्बन्धी सूचना कार्यान्वयन नगर्न उत्प्रेषण आदेश दिएको थियो। पूर्व प्रतिनिधि सभा सदस्य समेत रहेकी बिन्दवासिनी कंसकारले दायर गरेको रिटमा अदालतका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले शुक्रबार सडक विस्तारको सूचना कार्यान्वयन नगरी यथास्थितिमा राख्न लगाउनु भन्दै सडक डिभिजन कार्यालय हेटौडाको नाममा आदेश दिएको हो। तर सडक डिभिजन हेटौडाले सर्वोच्चको आदेशको पत्र प्राप्त नभएको भन्दै आजदेखि हुने भनिएको सडक विस्तारको काम अगाडि बढ्ने भन्दै शुक्रबार नै सूचना जारी गरेको थियो। महेन्द्र राजमार्गको रातो माटोदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चोकदेखि सामरी पुलसम्मको 8.5 किलोमिटर सडक विस्तार हुँदैछ।